आज चाहिँ हामी यो हिप्नोसिसको एउटा डेमोन्स्ट्रेसन गर्न गइरहेको छौँ र यो हिप्नोसिस गर्दाखेरि हामी थाहा पाउँछौँ कि हामीले भर्बली कसैलाई इन्फ्लुएन्स गरेर उहाँहरूको बिहेभियर अथवा प्याटर्नमा कसरी चेन्ज ल्याउन सक्छौँ भनेर। सो आज सुरुमा चाहिँ हामी एउटा फिङ्गर टेस्टबाट सुरु गर्छौँ होइन, जहाँ चाहिँ तपाईँले फिङ्गर यसरी राख्नुपर्ने हुन्छ है त। हातलाई यस्तो गर्नु, अनि त्यसपछि यो दुईवटा हातलाई यसरी मुठी जस्तो पार्ने अनि यो दुईवटा औँलालाई यसरी ल्याउने, उता point towards the camera so our audience can see. So अब चाहिँ आफ्नो ध्यानलाई मेरो स्वरमा ल्याउनु। सो इमेजिन अब यहाँ बिचमा चाहिँ एउटा म्याग्नेट छ र त्यसले चाहिँ यो दुईवटा औँलालाई एकअर्कातिर तानेर ल्याइरहेको छ। Just imagine that magnet pulling the fingers towards each other, अनि यसको फोर्स अझै स्ट्रङ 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 हुँदै गइरहेको छ। अब जति तान्दिनँ, जति यसलाई छुट्याउँछु भनेर खोजे पनि यो आफै चाँडो चाँडो तानिरहेको छ। अब रेजिस्ट पनि गर्न सक्नुहुन्छ, तर त्यो म्याग्नेटिक फोर्स अझै बढ्दैछ बढ्दैछ र त्यो फिङ्गर्सहरूलाई खिचेर एकअर्कातिर ल्याइरहेको छ।
अझै स्ट्रङ भइरहेको छ, अझै स्ट्रङ भइरहेको छ, अझै स्ट्रङ भइरहेको छ। Feel the power of magnet becoming greater and greater. यसरी एकअर्कालाई तानिरहेको छ। जतिसुकै ट्राई गरे पनि यसलाई म फसाउँदिनँ भन्दाखेरि पनि आफै एकअर्कातिर गइरहेको छ। Can feel the power, feel the power, feel the power, feel the power. मैले छुनै लागिसक्यो, म्याग्नेटको फोर्स अझै स्ट्रङ भइरहेको छ, अझै स्ट्रङ भइरहेको छ, अझै स्ट्रङ भइरहेको छ। त्यो औँलालाई एकअर्कातिर तानेको त्यो तपाईँले फिल पनि गर्दै हुनुहुन्छ, त्यो फोर्स, त्यो म्याग्नेटिक फोर्स। अब त्यो औँलाहरूले नै एकअर्कालाई तानेको जस्तो फिल गर्नुहुन्छ तपाईँले। Drawing the fingers closer towards each other. एकदम स्ट्रङ, एकदम स्ट्रङ, एकदम स्ट्रङ।
Okay, that's good. So यो गर्दाखेरि तपाईँले त्यो औँलालाई रेजिस्ट कतिको गर्दै हुन्थ्यो?
एकदमै।
एकदमै ट्राई गर्दै हुन्थ्यो नछोस् नछोस् भनेर, तर आफै आफै नजिक नजिक आयो है। सो यो भनेको चाहिँ त्यो सजेसनको कारणले गर्दाखेरि, किनभने फोकस केमा थियो भन्दाखेरि त्यो म्याग्नेटिक पुलमा, त्यो औँलाहरूलाई नछुनु भन्दाखेरि पनि त्यो म्याग्नेटिक फोर्स चाहिँ झन् स्ट्रङ भएको उहाँको त्यो इमेजिनेसनमा भइरहेको थियो। सो अब हाम्रो लागि एउटा लास्ट एक्सर्साइज छ। अब यो चाहिँ तपाईँको होल एउटा म्याग्नेटिक पुलको लागि हो, तपाईँको होल बडीलाई म्याग्नेटले तान्नेछ। ओके, सो यसको लागि पनि आँखा बन्द गर्नुहोस् र पहिला सुरु लामो सास लिएर छोड्नुहोस्। अब यसरी कल्पना गर्नुहोस्, अब यो म्याग्नेट तपाईँको राइट सोल्डरतिर आएको छ र अब राइट साइडतिर तपाईँको बडीलाई पुरा तानिरहेको छ।
पुरा राइट साइडतिर तपाईँको बडीलाई तान्दैछ, तान्दैछ। तपाईँको चाहिँ पुरा राइटतिर भएको जस्तो फिल पनि गर्न सक्नुहुन्छ। रेजिस्ट नगर्नुहोस्, यसमा तपाईँलाई म सल्लाह गर्छु। त्यो म्याग्नेटिक पुललाई फिल गर्नुहोस्।
र अब फेरि यो म्याग्नेट गएको छ तपाईँको लेफ्ट सोल्डर्सतिर र त्यसरी नै तपाईँको लेफ्ट साइडतिर बडीलाई तान्दैछ।
तपाईँ जति रेजिस्ट गर्न खोज्नुहुन्छ त्यति नै यो म्याग्नेट स्ट्रङ हुँदै जान्छ। अलमोस्ट लाइक एउटा राइटतिर भएको तानी उहाँले त्यो औँलालाई फिल गर्न थालिसकेको छ।
ओके, यो म्याग्नेट अब पछाडि जाँदैछ तपाईँको ढाडतिर। हेर्नुहोस् पछाडि कसरी तान्दैछ।
पुरै पछाडि जान थालिरहेको छ। अलमोस्ट तपाईँको पुरा वेट नै बडीको एङ्कलतिर आउन थालिसकेको छ। अझै पछाडि, अझै पछाडि, अझै पछाडि, अझै पछाडि।
Okay, that's good. So यो डेमोन्स्ट्रेसन थियो हाम्रो ल्याङ्ग्वेजले कसरी हाम्रो बडीलाई, हाम्रो सबै सेन्सेसहरूलाई एफेक्ट गर्छ भनेर। सो यही प्रिन्सिपलहरू युज गरेर तपाईँको लाइफमा भएको च्यालेन्जेसहरू पनि हिप्नोसिसबाट सल्भ गर्न सकिन्छ। किनकि नर्मली हामीले केही माइन्डमा केही भन्यो भने त्यो कुरा चाहिँ हामीलाई रियल जस्तो लाग्न थाल्छ। जस्तो अहिले नै मैले तपाईँलाई भनेँ भने, जस्तो गएर तपाईँले फ्रिजमा हुनुहुन्छ, तपाईँ फ्रिजको ढोका खोल्दै हुनुहुन्छ, फ्रिज खोलेर तपाईँले पहेँलो रङको कागती समात्दै हुनुहुन्छ, त्यो सफ्टनेस फिल गरेर अब तपाईँले टेबलमा राख्दै हुनुहुन्छ, टेबलमा राखेर तपाईँले त्यसलाई ठ्याक्क दुई टुक्रा पारेर काट्दै हुनुहुन्छ र एउटा टुक्रा लिएर तपाईँले एकछिन सुँघ्नुहुन्छ, त्यसको बास्ना लिनुहुन्छ र बास्ना लिएपछि तपाईँले बिस्तारो त्यसलाई मुखमा लिएर स्क्विज गर्दै हुनुहुन्छ, त्यसको पुरा रसलाई तपाईँले फिल गर्दै हुनुहुन्छ र फेरि त्यसलाई चुस्नुहोस् अब त्यो कागतीलाई। Okay, so maybe most probably तपाईँको मुखबाट पनि अब थुक निस्केको जस्तो होला होइन, त्यो मुख स्यालिभेट हुन्छ यस्तो गर्दाखेरि। किन भन्दाखेरि कागती त यहाँ छैन, तर तपाईँको माइन्डलाई त्यो कुरा रियल लागेपछि त्यो कुरा चाहिँ तपाईँले पनि फिल गर्नुहुन्छ आफ्नो बडीमा, आफ्नो फिजियोलोजीमा। यसरी नै हामी कति बेला एङ्जाइटी भएको बेला हुँदै नभएको कुराहरू सोचेर आत्तिन थाल्छौँ, पास्टमा भएको कुराहरू हामी फेरि रिपिट गरेर आफूलाई पनि त्यसरी स्ट्रेस दिन सक्छौँ। त्यसरी हामीले फ्युचरमा आफूलाई जे चाहिएको छ त्यो कुराहरूमा फोकस गरेर पनि आफूलाई, आफ्नो बडीलाई, आफ्नो इमोसनहरूलाई त्यसरी ट्रेन गर्न सक्छौँ। त्यो हो हिप्नोसिसको speciality. And thanks for watching today.